ओलीबाट संरक्षित भएका ती दुईजना व्यक्तिहरू कमल थापा र राजेन्द्र लिङ्देन। कमल थापालाई सूर्य चुनाव चिन्ह दिएर आफ्नै पार्टीका कार्यकर्ता असन्तुष्ट बनाएर चुनाव भिडाएका ओली, राजेन्द्र लिङ्देनलाई आफ्नो पार्टीको मत दिएका ओली। अहिले ओलीको विपक्षमा पनि तिनीहरू नै छन्।
त्यही भएर त यसको किता क्लियर नगरिकन हामीलाई पछि नलाऊ, हामी सडकमा आउन सक्दैनौँ, घाम थेक्दैन हाम्रो ज्यानले, हैन, पसिना काटेर व्यवस्था कसरी परिवर्तन गर्ने, अनि आउने अब चलाउन आउने को, हिजोको जमाना होइन यो, एउटा थापना राख्नुपर्छ भनेर हामी मन्दिर स्थापना गर्नलाई सडकमा आऊ भनेर जनतालाई भने होइनौँ। हामी बेथितिको अन्त्य गरेर थितिको बसाल्नलाई हामीलाई व्यक्ति चाहियो। त्यसको लागि कस्तो थिति बसाल्ने होइन, माइला मुखिया साहब आए पनि ती सुबिया साहबले भन्नु पर्यो, उनलाई पूजा गर्नलाई मन्दिर बनाउन लाए होइन नि त, नारायणी मन्दिरमा अर्को मन्दिर बनाएर राख्ने भने हो र। यी डाकाहरूले लुचेर खाए, लुचेर खानेलाई छेकिदेऊ नि यार, एउटा खै त गोठाल चाहियो हामीलाई, होइन। यी भन्छ नि राजावादीहरूले हामीलाई मियो चाहियो भन्छ नि, मियो भने पनि गाड्ने त काठको अलि ठुलो होला होइन, हामीलाई चाहियो लौरो लिएर लखेट्ने एउटा ऊ के फ्लक्स शासक
चाहिएको शासक, अनि उहाँहरू ल्याउन खोज्दै हुन्छ मूर्ति, कुरा त मिलेन।
मूर्ति, पूजा गर्नलाई मूर्ति लिएर आएर काम छ, त्यही भएर हामीलाई काम छैन भनेको। अनि अब यो आन्दोलन र यी मान्छेहरूलाई कसरी यताबाट बहुदलबाट फ्रस्ट्रेट भइसके मान्छे आन्दोलनबाट फ्रस्ट्रेट बनाउने गरी काम गर्न लाउनुहुन्छ।
यो भनेको राजावादीको आन्दोलनबाट स्वयं राजावादीहरू नै फ्रस्ट्रेट भइसक्यो।
फ्रस्ट्रेट बहुदलबाट हामी फ्रस्ट्रेट भयौँ कि भएन? हिजो गणतन्त्र ल्याउनलाई लड्या बोधै होइन उनी,
सडकमा काङ्ग्रेसको सबैभन्दा ठुलो झन्डा बोकेर उभिने मान्छे,
सङ्घ पुगेर के गर्ने उपलब्धि यो हो होइन। हामीले नदेखिया नजान्या नबुझेर भने हो त। ल भन्नुहोस् मलाई, ल मलाई भन्नुहोस्, मैले मुख छाड्छु शेरचन्द्र ओलीलाई खुलेआम। मेरो मुख छाड्नुको कारण चौथो डाका फटा चोर जम्मै शब्द प्रयोग गर्छु, तर यी राष्ट्रिय स्तरको डाका है, राष्ट्रिय स्तरको फटा है, राष्ट्रिय स्तरको कुकुरै भने पनि राष्ट्रिय स्तरको है, किनभने सत्ताको हड्डीका निम्ति न्यार न्यार गर्ने कुकुर। मैले सडकमा भएको कुकुर भने होइन यिनलाई, यिनीहरूलाई डाका भने तपाईँको र मेरो गोजीको पैसा चोर्दै भने डाका होइन नि, यी राज्य दोहन गर्ने डाका भनेर भने हो मैले, होइन। यिनका कृत्य र काण्डहरू राखेर भने हो मैले। अर्को यिनीहरूको ल मलाई यो सुहाउँछ त, म नेपाली कल्चरमा जन्मिया मान्छे, आफूभन्दा अलि एजेड मान्छेलाई दाई भन्नुपर्ने, तपाईँ भन्नुपर्ने, मान गर्नुपर्ने। मभन्दा 18-20 वर्ष जेठो त सबैभन्दा कान्छु त्यो नानीबाउ दाहाल छ। सेरे ओली त खोज्नै नजाउँ, व्हाइट बडी देउबा खोज्न नजाउँ, गिरिबन्धु ओली खोज्नै नजाउँ, त्योभन्दा नि कान्छो नानीबाउ दाहाल मैभन्दा 20 वर्ष बढी छ। मैले तँ र मम गर्न सौला सौला कुनै मान्छेलाई मैले सोधेँ भने भन्ला
अभिभावक मानेर सल्लाह सुझाव लिनुपर्ने,
सुहाउँछ। यो देशलाई योगदान तिनका जति मैले गरिछु, तिनको जति सङ्घर्ष मेरो छ,
उनीहरूले जति जेल नेल तपाईँले भोग्नु भएको छैन त्यति चाहिँ दुःख त गर्नु भएको
छ मेरो सङ्घर्ष छ, जिम्मेवारी मैले लिन्छु,
छैन।
ल्याछ। उनीहरूले कतिपटक जिम्मेवारी लिए देशको, तिनटै गर्दा मैले उच्च सम्मान गर्न पर्ने व्यक्ति। चौथो काम जम्मै फच्या लुटेर खाइदिए आम जनतालाई। यो लुटेरलाई मैले किन इज्जतले बोल्ने? एक चोटाका फटा भने भ्रष्टाचार गरेर, अनि यो शब्द पढ्न प्रयोग गर्न बाध्य भएको किन म? यो बेथितिको ल्याएको यिनैले हो। कहाँ कहाँ बेथिति छ मेरोभन्दा 114 गुणा बढी यिनलाई थाहा छ। म त हल्ला न बोल्ने हो, यी त भोग्या व्यक्ति हुन् नि। र यो समस्या समाधान गर्नलाई चाहे गर्न सक्ने पनि यिनै हुन्, गर्ने उपाय के भन्ने पनि यिनैलाई थाहा छ। यी तिनटालाई जति मलाई थाहा छ,
यी तिनटालाई सुधार्न भनेर
यिनको भन्दा राम्रो ज्ञान मसँग छ भनेर भन्यो भने मलाई चारजना मान्छेले पत्याउँछ, तर गरेनन्। त्यसकारण बोधराज नेउपानेले यी डाका अपराधीहरूको पाप कट्टा होस् भनेर मुख छाडे हो क्या मैले। हेर्नुहोस्, अब त्यसपछि गएर अहिलेको आएको यिनीहरूको वैधानिक सामन्तवाद भनेको के थियो, मलाई शङ्ख बजाउँदै लिएर हिँड्दाखेरि जनतालाई गरिबी उत्थान गर्छौँ हो, हामी जनताका गुनासाहरू सुन्छौँ, जनताले लागेको विचारहरू अभिमतहरू सडकमा खुलेआम राखिसकेपछि उचित सब र राज्यले सम्बोधन गर्न सक्ने हो, उचित छ भनेदेखि त्यसलाई राज्यले सम्बोधन गर्छ। Is democracy, यो प्रजातन्त्र। अहिले व्यक्तिगत रूपमा अर्कालाई गाली गर्ने सिकाएको यिनले हो, टेलिभिजनदेखि जम्मैबाट सिकाएको, भाषण गर्दाखेरि एउटाले अर्कालाई गाली गरे होइन, खड्गेले त्यो प्रचण्डलाई गाली गरे, प्रचण्डले खड्गेलाई भने होइन, माधव नेपाललाई त्यसले भने, शेरबहादुरलाई उसले उडाएको, यी सबै सुन्नुहोस्। मैले भनेको कुरो त केही पनि होइन, केही पनि होइन, भुइँमा राखेर उडाइदिए हुन्छ, फुक्दै हुन्छ।
जब बोधराजले मानेका नेताले गनेका नेताले दिन्छन् कि भनेका नेताले दिएनन्, उनीहरू आफै झगडा गरेर छाडा बोल्न सुरु गरे।
अनि
त्यसपछि बोधराजले छाडा बोल्ने बाटो पायो अनि बोल्न सुरु गर्यो।
त्यस पछाडि अब बाटोमा कुरो त्यही त हो नि, ससुरा र बुहारीको घरमा एउटा बुहारीलाई ससुराले दिनौँ क्यार क्यार गरेर मुख छोड्या छोडे गर भनेदेखि बुहारीले आफ्नो सीमा नाग्छ, त्यो दिन ससुरा बुहारीको तँ र मम चल्छ।
भएको त्यही हो,
कस्तो हुँदैन, भएको त्यही होइन, हुने त्यही होइन। जुन दिन बुहारी भएर बुहारीका ठाउँमा थन्का बुहारी, ससुरा थन्का ससुरा राख्यो भने नि बुहारीले दुईवटा काम गर्ने बेला ससुराले थाहा पायो भनेदेखि फेरि अप्ठ्यारो पर्छ, तिनचोटि सोचेर काम गर्छ, घर बिग्रिन्छ, घर बिग्रिन्छ, हुनु पर्दैन भने।
अभिभावक अभिभावक जस्तो हुनु पर्यो भने।
अब यिनीहरूको यो तिनवटा कुरा गर्दै लिएर जाँदाखेरिको अहिलेका व्यवस्थाको हामीलाई भ्रष्टाचार नियन्त्रण गर्न पर्ने त्यो गर्दैनन्। प्रजातान्त्रिक व्यवस्था हो, यसमा कानुन सबैलाई बराबर लाग्छ भन्छन्, सत्ता भएको मान्छेलाई कानुन उल्टो छ, उसको 2 घन्टामा 10 लाखमा निक्लेर हिँड्छ, अर्काको हुँदैन भएको कानुन लिएर लिएर भित्रै जाइदिन्छ। अहिले राजेन्द्र ओली ऊ सरको समातेर जान्छ, बेलुका निक्लिन्छ। अनि दुर्गा प्रसाई भित्र गएर 2 महिना भयो, अझै अदालतमा थपमाथि थप अर्को अर्को मुद्दा राखेर घुमाएर लिएर जान्छ, त्यसको निम्ति ऊ बोल्दैन, एजेन्डा एउटै छ।
सुन्नु भएन, राजेन्द्र लिङ्देनले जब कमल थापा पक्राउ परे, कमल थापालाई तुरुन्तै हामी भएको ठाउँमा लिएर आएर छोडेनौ भने देश पुरै जाम गरिदिन्छु भने, देश नै ध्वस्त पार्छु भन्ने त त्यत्रो चेतावनी दिन सक्ने राजेन्द्र लिङ्देनले दुर्गा प्रसाईका बारेमा एउटा शब्द किन बोल्न सकेनन् भन्ने गम्भीर प्रश्न होइन?
अब यो बोधराज नेउपानेले शेरचन्द ओलीलाई सरापेर 4 वर्ष भयो के राजेन्द्र ओलीले त्यहाँ सरापेर हुन्छ चाहिँ के? हिजो के राजेन्द्र ओलीसँग हैसियत छ देश एकैचोटि ठप्प पार्ने?
छुट्यो त कमल थापा
यही त भन्दैछु त, यही त भन्दैछु त म। एक त्यो राजेन्द्र ओली नबोले भए पनि छोडिदिने, आन्दोलन गएका बेला कतिजनालाई छोडेको छ, हामी कतिचोटि छुटेर आएको ल भन्नुहोस्, कुन चाहिँले भन्नु? या कोभिडमा हामीलाई 11 बजी छोड्या हो कि होइन?
हो
दिनौँ हामी कतिखेर जाने? माइतीघर मण्डला पुगेको 20 देखि 25 मिनटमा हामीलाई प्रहरीले जाकेर लिएर गइसक्यो थियो। एक दिनको त भिडियो भाइरल छ, बडा रमाइलो छ। दिल्लीराम खनाल अर्का मोटरसाइकलमा गएको, पत्रकारको मोटरसाइकलमा ट्याक्क रोक्यो पछाडि, दिल्लीरामजी तपाईँ के भन्नुहुन्छ भन्ने बित्तिकै दुईजना प्रहरीले च्यापो समातेर लिएर गए। उहाँले प्रश्न सोध्नुभयो, मैले उत्तर दिएँ, मलाई किन समाते? भाइरल छ, लिएर गएको हो, तातो नपुतलो समातेर लिएर जान्थे।
छ,
अनि बेलुका 10-11 बजी अझ एकचोटि त यस्तो गरेँ नि, सबैको एड्रेस भयो सोध्ने, कता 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 बस्ने भनेर 9-10 बजीतिर, यो बल्खुतिर बस्ने होइन, कलङ्कीतिर बस्ने मान्छेलाई यता कोटेश्वरतिर लिएर आएर छोडिदिने, गाडी चल्दैन, नाकाबन्दी त्यो लकडाउन छ, अनि यता भक्तपुर बस्ने मान्छे भने पछाडि बालाजुतिर लिएर गएर छोडिदिने,
कलङ्की लगाएर छोडिदिने,
अनि उता कलङ्कीपट्टि लिएर गएर हिँडेर आउनै अप्ठ्यारो पर्ने गरी। एक दिन त्यो शिकार म पनि भएको छु। यद्यपि मैले युट्युबमा बोल्ने गरे हुनाले पत्रकार दुई चारजनाको नम्बर थियो, पहेँलो सर्ट लगाए पछाडि लिन आउने मान्छे तेरो मैले देख्न पाएको।
नत्र भने
मोटरसाइकल माइतीघर मण्डला लिएर गएर उहाँ राखिदिएँ। माइतीघर मण्डलाको मोटरसाइकल अब छोरालाई भनेर लिएर जानु भनेर साँचो घरमा अर्को नै थियो र त्यो छोराले मोटरसाइकल लिएर गयो होइन। अब बेलुका फेरि पुलिसले ठाउँ ठाउँमा छेकेर बस्छ, फुच्चे डराउँछ, मोटरसाइकल लिएर जाने बेला
भनेपछि राजेन्द्र लिङ्देनको जोडले कमल थापा छुटेका होइनन्
आफै छुट्ने। अब तर कस्तो मजा ठाउँ आयो हेर्नुहोस् त, राजेन्द्रको थ्रिटेलले सरकार छुलछुल मुतेर कमल थापा लगायत जम्मैलाई उत्तिखेरै छोडिदियो। हिजोको आन्दोलन के त्यहाँ धनजनको क्षति भएको छ? आन्दोलनकारीको झडप कसो हुन्छ? प्रहरी छ। कहाँनिर हुन्छ?
सडकमा।
सुरक्षा घेरामा।
चाहे निषेधित क्षेत्र होइन, निषेधित क्षेत्र अथवा प्रहरीको सुरक्षा घेरा भनौँ न, सुरक्षा घेरासम्म आन्दोलनकारी जान्छ र घेरामा झगडा पर्छ।
निषेधित क्षेत्र तोड्न खोजेको खण्डमा
त्यहाँ प्रहरीले त्यो घेरा तोड्ने बेला दुईजनाको झडप पर्छ हो। त्यो झडपमा प्रहरीले पानी फाल्छ, फोरा हान्छ, आवश्यक परे गोलीसम्म चलाउँछ। हिजोको दिनमा नुहाइधुवाइदेखि सिवाय अरू काम थिएन। त्यसरी समातेर लिएर गएको बेलुका त्यतिकै छोडिहाल्छ नि।
राजेन्द्र लिङ्देनलाई धम्की दिनु आवश्यक थिएन।
त्यो जर
तर एउटा रोचक कुरा नेउपानेजी, कमल थापा कुनै बेला राजा विरुद्ध नारा लाग्यो देशमा, 62-63 को जनआन्दोलन सम्झिँदैछु मैले, त्यति बेला गृहमन्त्री थिए कमल थापा। राजा विरुद्धको आन्दोलन दबाउन प्रयोग भएका गृहमन्त्री कमल थापा गणतन्त्र फाल्न भनेर राज संस्थालाई फेरि ल्याउन भनेर आन्दोलन गर्दा फेरि त्यही गृहमन्त्री सडकमा घिसारिए। रोचक छैन?
विज्ञान पढ्या हो मैले, पृथ्वी गोलो छ, तपाईँ घुमेर एकै ठाउँमा आइपुग्नुहुन्छ भन्थे। यो गोलो पृथ्वीको अर्को प्रमाण हो कमल थापा। हिजो राजसंस्था जोगाउनका निम्ति गणतन्त्रवादीहरूसँग लड्ने दुईजना युद्धमध्येको हरुवा योद्धा भनेकै कमल थापा त हो नि, होइन?
हो,
दुईजना लड्या हुन् फाइटमा, सेकेन्डमा युद्ध आयो, सेकेन्डमा मान्छे होइन ऊ,
निर्देशन दिएकै उनीहरूले हो, हारे पनि दुईजना लडेपछि सेकेन्ड होस् या लास्ट।
जेसुकै भए नि दोस्रा, ऊ दोस्रा भएको त हो नि। दुईजना युद्ध सरकारवादी र होइन सरकार विरोधी त हो नि। वादीमा कमल थापा थियो, विपक्षमा यति हो। हिजो सडकमा शेरचन्द ओलीहरूको समूह थियो, जगतको गिरिजाप्रसाद सहितको, सत्तामा होइन ज्ञानेन्द्र सहित हाम्रो कमल गाई थापाहरू थिए। आज दिन फरक छ, उनीहरू सडकमा छन्, यी सत्तामा छन्। पृथ्वी गोलो छ, आलो पालो आउँदो रहेछ, यिनका नि जाने दिन त होला नि।
अब अर्को प्रसङ्गमा जाउँ। यो राजावादी आन्दोलन भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोधेँ, हुन त यसैलाई टुङ्ग्याउँ न त। तपाईँले देख्नुहुन्छ यो आन्दोलनले निष्कर्ष लिने, एउटा मोडमा जाने, राज संस्था फेरि स्थापना हुने सम्भावना देखिने देख्नुहुन्छ?
यतिले यो एजेन्डाले र यी व्यक्तिले होइन राजा यो देशमा सुरुक्क फर्केर खुर्क आउँदैनन्, आउँदैन।
कतिपयले एउटा टिप्पणी गरे, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? यी राजावादीहरू यस्ता हुन्, कतिपयको टिप्पणी मैले सुनेको छु, यी राजावादीहरू यस्ता हुन्, यिनीहरूको एजेन्डा पनि क्लियर छैन, अर्को दृष्टिकोण आफू कसरी अगाडि बढ्ने र भोलि के हुन्छ भन्ने कुरामा पनि उनीहरू क्लियर छैनन्। यिनीहरू कहिले हृदयनारायणलाई राजा भन्छन्, कहिले पारस जस्तो महान व्यक्तिलाई हामीले चिन्न सकेका छैनौँ भनेर भन्छन्, कहिले ज्ञानेन्द्र नै राजा हुन् भनेर भन्छन्। कमल थापाले त हृदयनारायणलाई राजा भनेको कुरा सार्वजनिक रूपमा ज्ञानेन्द्रले पनि स्वीकार्नुपर्छ हृदयनारायणलाई राजा भनेर त कमल थापाले भनेकै छन्। यिनीहरू आफै आफै यही सिद्धान्त विचार र आफ्ना मागहरूले लडेर आफै लडेर सिद्धिन्छन् भन्छन्।
सबैभन्दा पहिला मलाई हिजो एउटा मान्छेले के लेखेको थियो भनेदेखि राजाको बारेमा कहिलेकाहीँ म माइला मुखिया भन्छु, कहिलेकाहीँ राजालाई किन ल्याउनु पर्यो, राजा लिएर आउँदाखेरि त्यो रामचन्द्र ठाउँमा राजा ल्याउने भनेदेखि किन ल्याउने, चाहिँदैन मलाई, नआए राजा आउँदैन, मलाई के मतलब भनेको त्यो बेलाखेरि कमेन्टमा लेखेको छ। राजालाई अलि सभ्य तरिकाले सम्बोधन गरौँ।
उहाँलाई जवाफ दिनु त,
रैती हो हामी, मन्दिर हो भगवानको, भगवान श्रीकृष्णलाई पनि किन काले दही चोर्न थाले, चोर किन काले भनेर भन्ने छ भगवानलाई। त्यो भने पनि भगवानले के भनेका छन् भने होइन, भगवानले के भन्छन् भने त्यसो भन्दै गर्दाखेरि पनि त्यो भगवानले चाहिँ त्यसको उद्धारै हुन्छ भनेको छ। भने अब आउने 21औं शताब्दीको राजा बेलायतको जस्तो जनताहरूले स्वाभिमान बोक्ने राजा चाहियो कि सबै जनताले गरेर जापानको जस्तो राष्ट्रिय एउटा ऊ राख्ने राजा चाहियो। हामी त्यो राजा खोज्दैछौँ भने सम्पूर्ण दलगत रूपमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा खोज्नुपर्छ, सबै व्यक्तिहरू राखेर सबै दलहरूसँगको छलफलको विषय बनाएर फाइदा कति घाटा कति भनेर त्यसको होइन छलफल गरिनुपर्छ। एक, दुई, कारण नम्बर 2 के हुन्छ भने दोस्रो कि राजासँगै आएर अहिलेको व्यथितिको अन्त्य गर्नुपर्छ भनेर व्यथितिको अन्त्यको एजेन्डा बोक्नुपर्छ। अब राजगद्दी जिम्मेवारी बिनाको गद्दी हुँदैन,
आसन मात्रै होइन त्यो।
आसन मात्रै होइन।
राजनीति भनेकै नीतिहरूको राजा, अर्थात् सबै नीतिहरूलाई नियन्त्रण गर्नका निम्ति बनाइएको नीतिलाई राजनीति भनिन्छ। त्यो नीतिको नेतृत्व गर्ने व्यक्तिलाई राजा भनिन्छ, होइन? कथा वस्तु त्यही होइन।
तपाईँ हामी
त्यसको लागि पात्र खडा गर्नलाई होइन। हिजोको कल्चर कस्तो थियो भनेदेखि राजाबाट नचाहिँदो नबोल्नु, राजाले जनताको हुने कुराहरूको र न्यायमा उचित न्याय दिनु, राजाले माया गर्न पाउने छैन, माया र न्याय मिल्दैन है। न्याय न्याय हो, माया माया हो। कानुनले जे बोल्छ त्यो गर्नुपर्छ, राजाले यो धर्म पालन गर्नुपर्छ। सीतालाई घरबाट बाहिर निकालिदिया हो नि जनताले बोल्यो अरे भनेर, होइन? अनि राजाले राज्यबाट यताउति गर्ने बित्तिकै राज्यबाट होइन, जनताको हितभन्दा बाहिर गरिसके पछाडि त गलत काम गरे हुनाले त 32 पटकसम्म यो भारतवर्षभित्र रहेका सबै राजाहरूलाई कसले? हाम्रो परशुरामजीले छ्यापकी छ्याप काटे होइन, 32 पटकसम्म क्षेत्री मुक्त बनाएको हो कि नि यो भने किन क्षेत्री मुक्त बनाएको? भगवान् परशुरामले, उनलाई भगवान् भन्छौँ हामी, परशुराम भन्छौँ, उनले क्षेत्री काटे पछाडि तिनलाई अपराधी नभनेर हामीले परशुरामलाई भगवान् किन भने? किनभने व्यथितिका राजहरू ती राजाहरूबाट भएको थियो र तिनलाई सिद्ध्याएको थियो र परशुराम भगवान्
जसले अपराध गन्थ्यो त्यसैले गर्दाखेरि भगवान
गर्थ्यो भनेदेखि अब राम्रा राजाहरू भनेको को? राम राजा जनताले जम्मैले चिन्ने, जनकलाई हो, युधिष्ठिरलाई, सन्तुन, विश्व के भनौँ हरिश्चन्द्र, बलि है, प्रहलाद, राजा प्रहलाद, अनि त्यसपछि गएर अर्को राजा अब अरू नौ छन्, जनक छन् होइन, त्यस पछाडि गएर अब धेरै छन्, सन्तुन छन् होइन, दुष्यन्त, सन्तुनहरू, यिनीहरू राज्यहरू छन्।
बलिलाई पनि भनौँ, हरिश्चन्द्रलाई भनौँ,
यी राजाहरू कुरु नै भए, परिच्छेदलाई नै लियो। यी यसरी नाम लिए 20वटा पनि पुऱ्याउनु सकिँदैन। तर 31 पटक त भयो कि जम्मै राजा ध्वस्त पारेको छ परशुरामले मात्रै। रामले मारे रावण खोइ, लक्ष्मणले मारे लवणासुर खोइ,
हजारौँ छन् नि त।
अनि किर्णले मारे कंस खोइ, जरासन्ध खोइ, कर्णले सिद्ध्याएको अर्को खोइ,
भनेपछि तपाईँ र राजावादीहरूको बिचमा त कुरा के मिलेन भने
भने मलाई राजा अहिले यतिखेरलाई राजा राज्य गर्नलाई उपयुक्त पात्र भएसम्मको लागि वंशाणुगत राजा राख्ने भएदेखि हृदय राख, पारस राख, जोसुकै राख, योसँग जरुरतको कुरो भएन। होइन, राज्यको जिम्मेवारी लिने हो भनेदेखि अहिलेको लागि राजा फर्केर आउनलाई राजा नो कमेन्ट, ज्ञानेन्द्र सकियो। प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउनु भने यिनीहरूले सुकाए पछाडि आज प्रधानमन्त्री भयो प्रचण्ड भनेर समाचार बनाउनु हुन्छ। राजा फेरि फर्क्यो भनेलाई के हुन्छ?
के राजा फेरि राजा बने भन्दाखेरि केही फरक पर्दैन।
केही पनि फरक पर्दैन। दोस्रो, अब आउने राजाले चाहिँ गर्नु पर्यो के? भुइँ मान्छेको दुःख के हो त्यो सङ्कट मोचनको उपाय भन्नु पर्यो। दुर्गा प्रसादले मान्छे किन लिएर आए? तिमीहरू ऋणमुक्त हुनु पर्यो, हो, ऋणमुक्त त्यसको लागि हो नि त।
नागरिकका समस्याको सम्बोधन हुनु पर्यो।
एकैछिन है। अनि नागरिक त्यो उसले त्यसो भने नि, म केमा सहमत छु भनेदेखि राज्यले सहकारी पीडितहरूको पैसा तिर्दिनुपर्छ र 5-10 लाखसम्मले जसले नियतले होइन, नियतिले होइन, नियतले नभएर नियतिले डुबेका मान्छेहरूलाई ऋण मोचन गर्ने राज्यको दायित्व अन्तर्गत पर्छ। एकचोटि तिर्देऊ भने कोही पैसा भन्छ मान्छेले, किनभने जनताको हातमा गएको पैसा त एक वर्षभित्र राज्यले फिर्ता नदिने गरी कर शीर्षकमा राज्यबाटैमा आउने हो त,
तपाईँले यसको फर्मेट पनि बताउनु भएको।
होइन? त्यो त घुमेर त्यहीँ आउने हो नि त। भने त्यो शब्द बोलेर लिएर गएर राज्यलाई घाटा हुँदैन। राज्य भने व्यवस्थापक हो, नोटको साउ उही हो,
समग्रमा भन्ने भने राजा यदि राजा संस्था ल्याउने नै हो भने पनि जनताको समस्या सम्बोधन गर्ने राज संस्था चाहियो।
होइन? सम्बोधन गर्नु पर्यो त्यहाँ।
अब तपाईँ हामी यो बहस गर्दैछौँ, यो बहसको बिचमा अर्को एउटा ट्विस्ट के छ भने एमाले त तर्सिएकै थियो भनेर भनौँ, माओवादी तर्सिएकै थियो भनेर भनौँ, अब काङ्ग्रेस पनि तर्सियो राजावादीहरूसँग। शेरबहादुर देउवा स्वयंले राजावादीहरू योजनाबद्ध ढङ्गले अगाडि बढे, उनीहरू तरिकाले अगाडि आउँदैछन्, अब हामीले पनि त पूर्व तयारी गर्नुपर्छ, अब हामीले पनि प्रतिकार गर्नुपर्ने परिस्थितिको सिर्जना हुन सक्छ भनेर त पदाधिकारी बैठकमा प्रस्ताव लिएर गएका छन्।
एकदम। यो चाहिँ के छ भनेदेखि नि, सबैभन्दा यतिखेर यो व्यवस्थाको यो शब्दबाट 56-57 सालमा म काङ्ग्रेसीजन र एमालेहरूसँग सँगै हुन्थेँ। त्यतिखेर काङ्ग्रेस र एमालेलाई धेरै राम्रो नजिकको दोस्ती बनिएको थियो। 56, 57, 58बाट काङ्ग्रेस एमालेहरूको साह्रै नै होइन, पार्टी फरक भए पनि आत्मा एउटै थियो, हितैषी थियो।
हितैषी
जम्मै जितेर कसले लिएर आएको? माओवादीले। जताततै माओवादीको चर्चै चर्चा छ, मार्ने काङ्ग्रेस एमाले हो। त्यो भइसके पछाडि अब सहारा को थियो? ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, होइन? त्यही काङ्ग्रेसलाई एमाले भर, एमालेलाई काङ्ग्रेसको भर। हेर्नुहोस् है। अनि माधव नेपाल गिरिजाहरू पनि एकै ठाउँ मिलेर हिँडेका, सँगै यी आठ परिवार बनेर हिँड्न थालेका कारण पनि त्यही थियो। त्यो हुँदाखेरि त्यतिखेर के भयो भनेदेखि माओवादीले जित्छ जित्छ भने पछाडि डराएको थियो। ग्रासरुटदेखिको काङ्ग्रेस, ग्रासरुटदेखिको एमाले, यो दुईटाको ऊ थियो। तर यतिखेर राजावादी आन्दोलनबाट सडकको जनता एउटा पनि डराएको छैन। हेर्नुहोस् है, यति मुख छाड्छु नि मैले काङ्ग्रेसमा एमाले माओवादीलाई, जुनसुकै पसलमा गएर चिया खाँदाखेरि पनि मलाई काङ्ग्रेस एमाले माओवादी कसैले पनि गाली गर्दैन।
हामीलाई किन गाली गरिस् भन्दैन।
म गाली गरिस् तैँले मुख किन छोड्या, जथाभावी बोल्ने भनेर मलाई एकजनाले पनि अहिले पनि सम्झाएको छैन। बरु मुख छाडिस् अलिक त अलिकति तेरो तर्क ठिक लाग्छ, यो तल घटिया शब्द प्रयोग नगर्दैन यार है।
दुर्गा प्रसाईलाई भने जस्तो मान्छे त ठिकै हो, विषय पनि ठिकै हो, तर घरिघरि बोलिदिन्छन् भने
त्यसो त्यो बोलीमा त्यो उ छ, त्यसलाई चाहिँ सुधार्दैन भन्छन्। मैले प्लिज मलाई त्यसो नभन्नुहोस्, बौद्धिक जगतले मेरो कुरो सुन्नु भनेदेखि ऊ आफै जान्ने छ, उसले मलाई कदर गर्दै गर्दैन। तलको जनताले बुझ्ने शब्द मुकुन्द साहित्य नै हो। बेसगरी नगराएसम्म उसलाई चित्तै बुझ्दैन, किनभने उसँग पीडा छ
उसको पीडा आफूले बोलिदिनु परेको छ।
हो। उसको पीडा मैले बोलिदिँदाखेरि सुन्दाखेरि भने पनि तै भन्ने है भन्ने मान्छे छ। सबै नहोला, त्यो क्याटेगोरीको मान्छे छ नि त बजारमा। र त्यसले मलाई प्रचार पनि गराएको छ, मलाई चिनाउँदै पनि लिएर गएको छ। र मैले उठाएका सवालहरू दुई चारवटा मैले धेरै कुरा उठाइछु र मैले त्यसको मात्रै व्याख्या गरेर हिँड्या भए म 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाऊ, अनि त्यो खाता बनाइसके पछाडि अन्तिम उताले तिर्या कर राज्य खाता पुऱ्याउँ सोझै, ताकि कसैले विचार बदमासी गर्न नपाओस् र त्यो पैसाले कम्तीमा कर दिने करदाता अर्थात् अन्तिम उपभोक्तालाई शिक्षा स्वास्थ्य र उसको जिम्मेवारी दिउँ
भनेपछि तपाईँले भन्न खोजेको भनेको अब ओली, अब यति बेला राजावादीहरू एक्टिभ हुँदाखेरि ओली, देउबा, प्रचण्ड भन्ने या गणतन्त्रवादीहरू अब माधव नेपाल सहित सबै एक ठाउँमा उभिँदैछन्।
हो। अब मैले भनेको यतिखेरलाई यी सबै मान्छेहरू बराबर छन्। मैले यो मात्रै व्याख्या गरेको भएदेखि मलाई तीनचोटि सुने पछाडि चौथो पटकदेखि त्यो मान्छेले मेरो कुरो दोहोऱ्याएर सुन्दैन थियो र सुन्नुभन्दा अगाडि सुनाइदिनेले मलाई बोलाइदिँदैन थियो। तपाईँले नबोलाइदिए मेरो कुरो राख्नु नपाउने, मेरो कुरो नराखिकन जनताबाट नपुग्ने, म घर भुतभुताएर कसले सुन्ने? हेर्नुहोस् है, त्यसकारण जनताको माझमा त्यो पनि पुगेको छ। दुई चारवटा शब्द गाली गरिदिँदाखेरि मलाई बोलाउने मान्छेलाई पनि जाँगर चलेको छ, आएर बोल्दैन भन्नु जाँगर पनि त चलेको छ नि। भनेपछि यी सबै कुराहरूको कम्बिनेसन गरेर लिएर आएर मेरो विचार पनि बेला बेला झड्का झड्का हान्दै त लिएर जानु पाएको छु र म त्यसमा आत्मसन्तुष्टि छु र यिनलाई गाली गर्नु छोडेको छुइनँ मैले।
अब एउटा फोटो
अब अर्को सुन्नुहोस् है, अब त्यो भइसके पछाडि अहिले भन्दैछु नि त, तपाईँको आन्सरमा आएकै छैन नि म। त्यो थियो, अहिले त्यो मान्छेले गाली गरेन, अब डर कसलाई लाग्यो? बिचौलियाबाट संरक्षित शेरचन्द ओली क्या। यिनलाई पनि अलिअलि मान्छे देखाएको थिए, यिनीहरूले सङ्गठन गर्दा सबै मान्छे कहाँ पुगे होइन नि त। घुवार र जुलुस बढी देख्ने बित्तिकै सातो पुत्लो जाने भने यी जुलुसबाट निक्लेका नेता यी बुद्धिले निक्ले होइन नि त, यी ढुङ्गा हानेर मन्त्री भएका हुन् नि त। यिनलाई भिडतन्त्रले जन्माएका नेता भिड देखे पछाडि यिनको सातो पुत्लो उड्छ, औल्टोले हान्या कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
हो, तपाईँको यो प्रश्नको जवाब मैले एउटा फोटोबाट दिन्छु।
ल भन्नुहोस्
एउटा फोटो हेर्नुहोस्, त्यसमा लेखेको स्ट्याटस पढ्नुहोस्, तपाईँले चर्कै स्वरमा पढ्दा पनि हुन्छ, अनि त्यो फोटोमा हेर्नुहोस् र पढ्नुहोस्, तपाईँको जवाफ यहीँ छ।
ल के हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूले पहिला झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेक कोले आफ्नो नेतृत्व नेतृत्व कि निजित्वले भने यो जोगाउनु पर्छ, म झोले हो भनेर प्रधानमन्त्रीको फोटो।
अब तलपट्टि पढ्नुहोस्।
एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशको परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। यो खड्गप्रसाद गिरीको फोटो राखेर प्रचार गरेको छ।
खड्गप्रसाद गिरी तपाईँले भन्नु, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आफ्नै प्रोफाइलबाट पोस्ट गरिएको, आज पोस्ट गरिएको यो तस्बिर र क्याप्सन हो।
हो, यो झोले हैन जनताको झोले भएन कि बिचौलियाको झोले भयो, मलाई पिड्यो।
म झोले अभियान भन्ने त अब अभियानै सुरु भइसकेको छ। एमालेका नेताहरूले म झोले भनेर फोटो यसरी तस्बिर राख्न सुरु गरिसके
अब यिनलाई जम्मैले बोल्न दिँदैन, बोलो कि झोले भन्छन्, बोलो कि झोले भन्छन्। गाउँमा अहिले चिया पसला गएर होइन अलिकति गाली गर्दैन, ऊ झोले उफ्रिहाल्यो, सबै जनताले भन्छन्, बोल्नै हुँदैन, यताले होइन जम्मैले खेद्छन्। त्यसकारण यो खड्गप्रसाद गिरीको ब्रेनले काम गर्नु छोडो, ऊ जम्मै दिनौँ एउटा स्ट्याटस हाल्छ।
होइन नि। एउटा व्यक्ति बोकेर हिँड्नुभन्दा एउटा विचार, सिद्धान्त, योजना, विकास निर्माणलाई बोकेर हिँड्न पाइँदैन
कस्तो कुरो गरे यो हुँदै हुँदैन भने कस्तो कुरो गरे? हामी 3 करोड नेपाली होइन, यो 25 वर्षमा होइन वार्षिक 3 लाखका दरले 75 लाख मान्छे मरे। यिनीहरू 35 वर्षमा 1 करोड 5 लाख मान्छे मरिसक्यो। यिनीहरू नेता भइसकेपछि, यी नेता भए पछाडि 1 करोड 5 लाख मान्छे मरिसक्यो। हाम्रो मृत्युदर कति होइन, झनै
भनेको अर्थ विकासको झोला नागरिकले बोक्न पाएका छैनन् भन्न खोजेको त तपाईँले।
हो हो होइन। यो झोले हुन मजा हुन्थ्यो क्या। यो खड्गप्रसाद गिरीले, यो नानीबाबु दाहालले, यिनले बोले अनुसार अस्तित्व राखेर आफ्नो इमानमा बस्दिया भयो नि। मलाई सेरिया झोले भन्न, मलाई ओली, यसलाई काका भन्थ्यो भने म अरू बा भन्थे। त्यतिखेर यसले मुख नछाडिकन लुसु लुसु दुई चारवटा निर्णय जनतालाई, त्यो एमाले जनलाई मात्र हामीलाई चाहिँदैन क्या। चिया पसला गएर यो काम नराम्रो हो भनेर हाम्रा मुखा जवाफ दिने मात्रै काम गर्दै पुगेन भने। अहिले हामीले एमाले 3जना बसेको ठाउँमा एमालेलाई नि मान्छे भन्छस् भन्दाखेरि होइन, अरूले हो क्या मजाले भन्नुभयो सर भन्छ। त्यो व्यक्तिले मलाई ओइ यो काम चाहिँ गलत, त चाहिँ कति विद्वान भनेदेखि त मैले पनि सौहार्दपूर्ण तरिकाले यो त गरेको राम्रै हो भन्नु पाइन्छ नि त। जस्तो धरहरा बनाऊ भनेर भनौँ भने हो नि, हामीलाई थाहा छैन। तर धरहरामा 100 करोडको हिनामिना भयो, यसको पो प्रश्न हो त मेरो। पञ्चायत जाँदाखेरि 7000 किलोमिटर बाटो थिएन, 8000 किलोमिटर बाटो थिएन, आज लाख क्रस गरिसक्यो सडक सञ्जाल 35 वर्षमा हो। म किन यसलाई गाली गरिरहेको छु? यो बाटोमा हुने खर्च र राष्ट्रिय ऋण बढ्दाखेरि जनताले सुख पाएन। पिजा ओछिन लाउने होइन नि जनताले। पिच बाटो पुग्दै गर्दाखेरिको त्यो झुपडीमा बस्ने मान्छेको गुन्द्रीबाट म्याटमाथि ओछ्याउन सक्ने बनाऊ न, मेरो भनाइ त्यो हो। त्यसलाई म्याटमा नबनाइकन बाटो ल मेरो गाउँबाट उँभो लाग्ने बाटो अहिले कालो पत्थर छ, हेरि नसक्नु कालो हेरि नसक्नु छ। 30 करोड रुपियाँ पैसा मेरो पालिकाबाट 10 नम्बर वडाबाट 12 नम्बर वडा जाँदै गरेको बाटो पिच गर्थ्यो, 30 करोड रुपियाँ। काठमाडौँबाट 113वटा गाडीमा हालेर लिएर गयो जनता नलगेदेखि 1100 भोट लिएर आएर चुनाव जितिँदैन। काठमाडौँबाट 113वटा गाडी रिजर्भ गरेर गाउँ नलाने हो भने 1100 भोट लिएर आएर चुनाव जितिँदैन। वडाध्यक्ष
गाउँमा एकजना छैनन्।
मान्छे 30 करोडको लगानी छ। अनि त्यो लगानीको ल ठिक छ बनो मेरो बाटो, दसैँमा जाँदा नि काम लाग्यो, 6 महिना खाल्लो पर्छ। 6 महिना 30 करोडको नहिँड्ने बाटो किन बनाएको? मैले मेरो गाउँ नजिक भएर भने है, विकासलाई मैले गाली गरेँ होइन, कि त्यो मान्छे त्यहाँ राख्न सक्नु पर्थ्यो कि होइन भने 30 करोडमा बाँकी रहेको पनि जम्मै यहीँ ल्याइदिए भए हुन्थ्यो नि त। विकास गर्नु त 10तिर कुद्नु पर्दैन थियो नि। मेरो भनाइ त्यो हो। डाँडो पुरै भत्काइसकेको छ, अलिकति औलो डाँडो देख्ने बित्तिकै भ्युटाहरू हालिहालेको छ। डाँडाबाट के खोज्नु पर्यो भने तराईमा बनाउने हो भ्युटाहरू, बनाएको हो त्यो खड्गप्रसाद गिरीले, त्यो दमकको माझा बनाउनु पर्थ्यो कि बनाएका जग्गा बढाउने ठाके पर लगेर 5 लाखको जग्गा, 5 लाख के 2 लाख रुपियाँ बिघाको जग्गा किनेर वरिपरिका बिचौलियाहरू राखेर 5 लाख रुपियाँ कट्ठामा बेचेर राज्यको पैसा हालेर नचल्ने डाँडो बनाइदियो क्या। त्यो दमकको माझा थियो भने या हस्पिटल पनि राख्न पाइन्थ्यो। भाडा अलिक सस्तो दियो भने तीभित्र काम गर्थ्यो नि अर्को जनता छोराले, नभए बोर्डिङ चलाइन्थ्यो नि त। अहिले त त्यसको लागि सबैभन्दा राम्रो काम भनेको कुखुरा पाल्न मात्रै हुन्छ, अजकमा छ नि त। त्यो गरे चाहिँ के यसको व्यथितिको पो भने त मैले त्यो बनाएर बिग्रियो त मेरो, शैतान निवास बनायो बिग्रियो त। काठमाडौँ भ्यालीभित्र घर नबनाइदेऊ न, नथप्देऊ सरकारले, सुविधाहरू बाहिर राखिदेऊ। अब यिनलाई बानेश्वर सुद्धा पनि आउनु ढिला भयो, उही प्रतिनिधि सभा सिंहदरबारभित्रै राखे, ढुङ्गाले हाल्लन् भन्ने डरले। प्रतिनिधि सभा त कहिले घेरिएन नि त अब सिंहदरबार छेकेर बसेपछि होइन। अब अलिकता बाँकी छ, मैले भनेको छु पैसा पुग्छ भन्दा यो विष्णु पौडेलले लिएर गएर होइन त्यो 14 तले भल्डिङ 6वटा बना भनेको छु मैले, 4-4वटा फ्ल्याट हुन्छ, 14 छक्का 56 होइन, 14 छक्का कति 14 25 70 6 80 90वटा हुन्छ, 90 चौको 9 चौको 36 360वटा जति भए पछाडि यिनका सभासद पनि ती राखेन हो, एक एकवटा फ्ल्याट दिएर जितेर आए पछाडि भित्र जाऊ, चुनाव आए पछाडि मात्रै बाहिर निक्ले हुन्छ, समाचार बनाए भइहाल्यो नि।